शोभा भगवती मन्दिर। आज विक्रम सम्वत 2082 साल कार्तिक 11 गते शोभा भगवती मन्दिर। यो प्राचीन र धेरै पुरानो मन्दिर हो। यहाँ विभिन्न घण्टाहरू राखिएको र विभिन्न देवदेवको मूर्तिहरू, प्रस्तर मूर्तिहरू समेत राखिएको छ। कालरात्रि, महागौरी, सिद्धिदात्री। यहाँ दशैंको बेला अति नै भिडभाड हुन्छ र आज यो दशैं र तिहार पनि सकिसकेको अवस्थामा सजिलैसँग दर्शन गर्न सकिन्छ। यो मन्दिर परिसरभित्रबाट यो मन्दिरको परिक्रमा गर्दा यस्तो देखिन्छ। यहाँ एउटा देवीको मूर्ति रहेको छ र अरू विभिन्न मूर्ति, श्री नारायण वासुदेव कृष्णको मूर्ति, त्यस्तै देवादिदेव श्री महादेवको मूर्ति, भगवान श्री गौतम बुद्धको मूर्ति। यो शोभा भगवती मन्दिरको पछिल्तिरको दृश्य। यहाँ पुराना मूर्तिहरू, यो सयौं वर्ष पुरानो मूर्ति हुनुपर्छ। यहाँ पछाडि एउटा देब्रे कुनामा राखिएको छ। घण्टा छ। यहाँ आरती दिने को लागि पालाहरू राखिएको छ, धातुको पाला। यहाँ अर्को देवदेवीको मूर्ति, महालक्ष्मी, ब्रह्माणी, श्री कौमारी। यो एउटा शिलालेख रहेको छ। यो भिडियो हेर्दै गर्नुहोला। यो मन्दिरभित्रको दृश्य पनि देखाउने छु। शोभा भगवती की जय। माता शोभा भगवतीले सबैको कल्याण गरून्। शोभा भगवती काठमाडौँमा यो यस्तो निर्माण भएको रहेछ र यहाँ पुरानो 2003 साल कार्तिक 12 गते यहाँ शिलापत्र राखिएको रहेछ र यहाँ भनिएको छ हर्षबहादुर रमाली क्षेत्रपाटी यसमा भत्के बिग्रेमा यो घाट जसले जीर्णोद्धार गरे पनि हुन्छ। विक्रम सम्वत 2003 साल कार्तिक 12 गते रोज 7 शुभम। यो धेरै नै पुरानो बुझिएको छ, लगभग 80 वर्ष अगाडिको। यो शोभा भगवती परिसरको एक दक्षिण साइडतिर यो भेटिएको निर्माण रहेछ। यहाँ श्री हनुमानजीको मूर्तिमा यो के लगाएको? यो
घिउ र सिन्दुर।
घिउ र सिन्दुर। एउटी बहिनीले घिउ र सिन्दुरले यसलाई श्री हनुमानजीको मूर्तिलाई पोत्दै हुनुहुन्छ।
सजाइदिएको कि सजाइदिएको।
हजुर, सजाएको। यो बहिनीले सजाउँदै हुनुहुन्छ घिउ र सिन्दुरले। यस्तो गर्दा, यसरी सजाउँदाखेरि चाहिँ त्यो धर्म लाग्छ, आफ्नो मनोकामना सिद्ध हुन्छ,
मनोकामना पुरा हुन्छ।
मनोकामना पुरा हुन्छ। ल, बहिनीको मनोकामना पुरा होस्।